मैले तिमीलाई पहिला पनि भने, मेरो दोस्रो भाषा नै मगर हो कि।
हजुर, हजुर।
म पछि इङ्ग्लिस ल्याङ्ग्वेज पढाएँ, मैले आइएल्ट्स पढाएँ, पिटिई भन्ने, अहिले म अस्ट्रेलियामा पनि पढाउँछु।
हजुर।
ङो म्यारमिन शिव प्रसाद तिवारी आले।
हजुर, हजुर।
ङा बाबान आले। मगर कोइ बाहुन के बाबान डेले।
हजुर, हजुर, आले, आले।
डेनारा ङा इसे मगर गा लाङ्गा ङो जन्म छाना इलाना ङा। मैले यहाँको मगर भाषालाई माया गरेँ नि त। त्यसको विकल्प पनि थिएन, होइन? मैले मगर भाषालाई माया गर्नुको विकल्प थिएन पहिला। तर पछि मैले समयक्रममा म भाषा पढ्दै जाँदा, मैले समाज विज्ञान पढ्दै जाँदा मैले के बुझेँ भने, भाषा जान्नु, अर्को संस्कृति जान्नु, अर्को जान्नु मात्रै होइन, त्यो भाषालाई माया गरेर स्वीकार्नु, अर्को संस्कृतिलाई माया गरेर स्वीकार्न सक्नु भनेको त्यसले चाहिँ हामीलाई तीक्ष्णता पनि बढाउँछ, सहनशीलता पनि बढाउँछ, अर्काको दृष्टिकोणमा उभिएर, अर्काको ठाउँमा उभिएर हेर्न पनि सिकाउँछ र यो विविधतालाई चाहिँ सुन्दर फुलबारी जस्तो मानेर खुसी हुन पनि सिकाउँछ कि। र केशवटारको मगर कल्चरले चाहिँ मलाई त्यो दिएको छ।
यो हो केशवटार। मगर बाहुल्य रहेको यस केशवटारमा जन्मिनुभएका स्थानीय बासिन्दा, हाल अस्ट्रेलिया रहनुहुने शिव प्रसाद तिवारी दाइको मगरहरूसँगको बाल्यकालदेखिको बसोबासको अनुभव र मगर भाषाको बारेमा गरेका केही मिठा बातहरू। दर्शकवृन्द, अहिले चाहिँ दाइ र म मेरो घरको आँगनीमा यसरी चट्ट कुर्सीमा बसेर थोरै गफन लागेको, एकदम छोटो। दाइ, यो चाहिँ ठ्याक्कै यो छ डाँडा ठ्याक्कै मगरको पुरै बाहुल्य रहेको गाउँको बिचमा जुन तपाईँहरू आउनुभयो नि, बस्नु भएको छ, तपाईँले सुनेको अथवा तपाईँले अनुभव गरेको बाजेको पालादेखि अथवा हजुरको पालासम्ममा मगरहरूसँगको घुलमिल, होइन, त्यसपछि अथवा मगरहरूले थोरै केही हेपेको जस्तो अथवा एकदमै माया गरेको जस्तो अथवा त्यस्तो के के, मतलब त्यस्तो केही सम्झना छ अथवा कस्तो लागिरहेछ तपाईँहरूलाई मगरको बस्तीको बिचमा बस्दाखेरि?
यो चाहिँ कस्तो छ भने भुवन भाइ, मिक्स्ड फिलिङ भन्छ नि।
हजुर, हजुर।
कहिलेकाहीँ चाहिँ हामी अलिकति अल्पमतमा छौँ कि भने जस्तो हुन्छ होला, तर त्यो चाहिँ एकदम कम हुन्छ।
है?
मैले पहिला पनि तिमीसित एउटा भिडियोको इन्टरभ्यूमा भनेको थिएँ, होइन?
हजुर, हजुर, हजुर।
हामी चाहिँ केशवटारमा पछि मेरो हजुरबा आएर बसेपछि यहाँ छ डाँडा वरिपरिबाट यो चाहिँ एउटा केन्द्रको रूपमा विकसित भएपछि छ डाँडाबाट थुप्रै मगर समुदायका मान्छेहरू झरेर बस्नुभयो।
हजुर, हजुर।
अब अहिलेको ब्यास नगरपालिका वडा नम्बर 14, जुन केशवटार चाहिँ केन्द्र छ, त्यसमा चाहिँ 90% भन्दा बढी चाहिँ मगरहरूको आबादी छ यहाँ, होइन?
हजुर।
केशवटार बजारमै पनि त्यस्तो छ।
हजुर, हजुर।
मैले पहिला पनि तिमीसित एउटा भिडियोमा के भनेको थिएँ भने म चाहिँ सांस्कृतिक रूपमा चाहिँ, मानसिक रूपमा चाहिँ म मगर जीवनशैलीबाट चाहिँ प्रभावित छु कि मैले अब चाहेर पनि म त्यो चाहिँ मबाट झिक्न सक्दिनँ।
हजुर, हजुर।
होइन, मलाई कतिपय कुरा मन पनि पर्छ, किनभने म यसरी नै हुर्किएँ। तिम्रो कहिलेकाहीँ चाहिँ त्यो फिलिङ हुन्छ पनि होला, होइन? जस्तो हामी अल्पमतमा छौँ, हाम्रो चाहिँ कहिलेकाहीँ हामीलाई अप्ठ्यारो पर्यो भने जस्तो त हुन्छ होला, तर अधिकांश चाहिँ तिम्रो चाहिँ नि, मलाई त्यस्तो फिल हुँदैन। जस्तो यहाँबाट चाहिँ यो केशवटार जुन केन्द्र छ, यहाँ वरिपरिबाट पहिला यहाँ सुखौरा भन्ने पनि केशवटार गाविसमै थियो, सेराटार पनि, अनि गोदी फच्याङ भन्नेहरू थिए।
हजुर, हजुर।
त्यसमा चाहिँ मगर इतर समुदायको पनि उल्लेख्य उपस्थिति थियो। त्यो गोदी फच्याङहरू टुक्रिएर गयो, होइन?
हजुर, सुखौरा।
सुखौरा, गोदी फच्याङ टुक्रिएर पछि पोखरी भन्ज्याङ गाविस बन्यो। त्यसपछि अहिले उनीहरू ब्यास नगरपालिका वडा नम्बर 13 मा छन्। सुखौरा, सेराटार जहाँ बाहुन छेत्री र अरू समुदायका मान्छेको पनि उपस्थिति थियो, उहाँहरू पनि टुक्रिएर अहिले बन्दीपुर गाउँपालिका हुनुभएको छ। हाम्रो गाउँपालिकामा, यो वडामा चाहिँ धेरै मगरहरूको बस्ती छ। तर यहाँको मगरहरूले मलाई चाहिँ कस्तो ट्रिट गर्नुहुन्छ, जस्तो हामीलाई कस्तो ट्रिट गर्नुहुन्छ जस्तो लाग्छ भने, यिनीहरू चाहिँ यहाँको पहिल्यैदेखिको मान्छेहरू हो, होइन?
हजुर, हजुर।
यिनीहरू चाहिँ यहीँ बसिदिए हुन्थ्यो, होइन? यिनीहरू यहाँबाट चाहिँ नगइदिए हुन्थ्यो भन्ने उहाँहरूको छ कि।
हजुर, हजुर, हजुर।
अनि जस्तो मैले अहिले नयाँ घर बनाउँदाखेरि यहाँको मान्छेहरूबाट जुन सपोर्ट पाएँ नि मैले, उहाँहरू चाहिँ यो विदेश गयो, कतै यहाँबाट चाहिँ सरेर जान्छ कि भन्ने रहेछ।
हजुर।
यो मैले नयाँ घर बनाएपछि चाहिँ उहाँहरूलाई धेरैजना यहाँको हेडमास्टर हुनुहुन्छ दुर्गाबहादुर आले सर, उहाँ एकदम खुसी हुनुभयो।
हजुर। हो।
यो वनको समितिको अध्यक्ष सचिवहरूले चाहिँ उहाँहरूले मलाई के भन्नुभयो भने यहाँ सामुदायिक वनको काठ थियो यहाँको नजिकै, तिमीलाई काठ पुगेपछि बल्ल हामी अरूलाई दिन्छौँ, तिमीलाई घर बनाउनलाई हामी पहिलो प्राथमिकता दिन्छौँ भन्नुभयो कि उहाँहरूले।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
अनि मलाई चाहिँ कस्तो लाग्छ भने मैले तिमीलाई भनेँ नि, म जन्मिँदा हुर्किँदा पहिला पनि भनेको थिएँ, फेरि भन्छु मैले, मेरो लागि चाहिँ मामा भनेको नि मगर थियो, फुपू भनेको नि मगर थियो, काका भनेको नि मगर थियो, छ्यामा भनेको पनि मगर थियो होइन, दिदी भनेको नि मगर थियो, भाइ भनेको नि मगर थियो।
हजुर हजुर। हजुर हजुर। हो। हो। हजुर हजुर। हो हो। हो हो।
मैले मेरो पछि नातापाताहरू धेरै जसो चितवनतिर हुनुहुन्छ, दमौलीतिर पनि हुनुहुन्छ, उहाँहरूलाई पछि चिने, मेरो चाहिँ रगतको नाता त्यता रहेछ भन्ने भयो।
हजुर हजुर। हो। हजुर हजुर।
तर कल्चरल्ली चाहिँ म एकदम यो समाजको हिस्सा हो कि यो समाजको पार्ट हो। मेरो तिम्रो चाहिँ नि मेरो वृद्धि के अरे मेरो विकास नै त्यसरी भएको छ कि मैले अर्को तरिकाले सोच्न सक्दैन।
हो हो हो। हजुर हजुर।
मैले चाहिँ उदाहरणको लागि म तिमीलाई भन्छु, अहिले हामी यहाँ मगर कल्चरको बारेमा केही गर्न सकिन्छ कि भनेर हामी लागिरहेछौँ।
हजुर हजुर।
मैले त्यो के बुझेको छु भने केशवटार व्यास नगरपालिका वडा नम्बर 14 को चाहिँ मगर कल्चर भनेको, मगर संस्कृति भनेको यहाँको एकदम महत्त्वपूर्ण सम्पत्ति हो।
हजुर।
त्यो सम्पत्ति हामीले पहिचान गर्न सकेका छैनौँ, त्यसलाई चाहिँ हामीले उपयोग गर्न सकेका छैनौँ, त्यसलाई चाहिँ हामीले पुँजीकृत गर्न सकेका छैनौँ कि होइन।
हो एकदम। हो। हो।
र यहाँको व्यास नगरपालिका वडा नम्बर 14 को मगरहरूको चाहिँ अलिकति मलाई चाहिँ राम्रो आउटलुक छ जस्तो लाग्छ पढाइमा, लाउरेहरू हुने कुरामा होइन।
हजुर हजुर।
दमौलीबाट हामी नजिक छौँ, त्यो कुराले पनि यसलाई राम्रो अवस्थामा लान सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो। हजुर हजुर।
त्यसो भएर मलाई चाहिँ म मगर गाउँमा चाहिँ हामी अल्पमत छौँ भनेर मैले चाहिँ सोच्दिनँ, किनभने म चाहिँ यो कल्चरको म पनि एउटा पार्ट हो भन्ने मलाई छ।
हो।
त्यसो भएर मैले चाहिँ अब कहिलेकाहीँ चाहिँ तिम्रो हुन्छ होला, कहिले कहिले चाहिँ अब जस्तो मर्दा पर्दा कहिलेकाहीँ त्यस्तै छ नि त अहिलेसम्म नि त्यो हाम्रो सांस्कृतिक विभेदहरू छ अनि सांस्कृतिक चलनहरू छ, अनि अब त्यस्तो हुन्छ होला।
हो। हो। हो।
तर नत्र चाहिँ मलाई चाहिँ म यो समाजको बाहिरको मान्छे हो, म यहाँको अल्पमतको मान्छे हो, म यहाँको मान्छे होइन, यहाँ अरू समुदायको मान्छे बढी छ भनेर मैले चाहिँ सोच्दै सोच्दिनँ।
हो।
सोचेको भए अहिले चाहिँ मलाई यहाँ घर बनाउनु पर्ने बाध्यता पनि थिएन होला होइन। मैले धेरै समयलाई सोचेर यहाँ चाहिँ मैले एउटा घर बनाउनु पर्छ, यो केशवटारसित म यसरी जोडिएको छु कि म केशवटारसित जति चाहिँ अरू ठाउँसित गएर फेरि जोडिन सक्दिनँ भन्ने छ।
हो।
र मेरो यो कदमले नै के भन्छ जस्तो लाग्छ भने म चाहिँ यहाँको अल्पमतको समुदायको मान्छे हो भनेर सोच्न पनि एक रति पनि आवश्यकता मलाई छैन कि।
एकदम एकदम। मलाई पनि एकदम खुसी लागेको छ त होइन, तपाईँले यहाँ जुन राम्रो तरिकाले एकदमै व्यवस्थित तरिकाले घर बनाउनु भएको छ नि, अब यति बनाएपछि चाहिँ दाइ मजाले चाहिँ यहाँ बसिन्छ, अस्ट्रेलियातिर बस्नुभयो भने नेपालतिर छुट्टी आउँदाखेरि यहाँ बसिन्छ, अथवा भोलि पर्सि रिटायर लाइफ यहीँ बस्नुहुन्छ भनेर चाहिँ जस खुसी लागेको छ कि।
हो।
अनि दाइ जस्तै तपाईँ स्कुल लाइफमा त अब यहीँ केशवमै पढ्नुभयो होइन, बालबच्चादेखि तपाईँ अब बच्चैदेखि यहीँ के अरे मगर साथीहरू भाइहरूसँगै खेलेको पढेको त्यस्तो केही अनुभव छ?
हो। हो।
रमाइलो किसिमको किस्सा अथवा माया गरेको हेपेको?
छ, धेरै धेरै छ, धेरै छ त्यो किस्सा त।
कोही कोही त अब फडा भने मगर मूर्ख मगरहरू हुन्छ नि त।
होइन, हुन्छ। त्यो तिम्रो चाहिँ नि पूर्वमा लिम्बू गाउँमा बसेको बाहुनहरूले कहिलेकाहीँ समस्या भोगेको भन्ने कथाहरू हामीले त्यो उनको स्वेटर भन्ने फिल्ममा नि हेरियो होइन।
हजुर
त्यहाँको लिम्बूहरूले नि एडमिट गर्नुहुन्छ।
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ अब जस्तो फलानु बाहुन भन्ने अनि मैले भोगेँ, तर त्यो चाहिँ तिम्रो के हो भने मेरो विचारमा चाहिँ त्यसलाई मैले चाहिँ 100%मा 1% पनि मान्न पर्दैन कि। जस्तो म यहाँ जन्मिएँ, हुर्किएँ, पढेँ होइन, अनि त्यो बेलामा त अब मेरो सबै साथीहरू नै मगर छ नि त होइन।
हजुर। हो हो हो।
मैले तिमीलाई पहिला पनि भने मेरो दोस्रो भाषा नै मगर हो कि।
हजुर हजुर।
म पछि इङ्ग्लिस ल्याङ्ग्वेज पढाएँ, मैले आइएल्स पढाएँ, पिटी भन्ने अहिले म अस्ट्रेलियामा पनि पढाउँछु।
हजुर हजुर।
तर के भयो भने मलाई अरू भाषालाई प्रेम गर्न मैले कसरी सिकेँ, भाषासित खेल्न कसरी सिकेँ, भाषालाई कसरी ज्ञानको चाहिँ एउटा महत्त्वपूर्ण स्रोत मान्न कसरी सिकेँ भने मैले यहाँको मगर भाषालाई माया गरेँ नि त।
हो।
त्यसको विकल्प पनि थिएन होइन।
हो।
मैले मगर भाषालाई माया गर्नुको विकल्प थिएन पहिला, तर पछि मैले समयक्रममा म भाषा पढ्दै जाँदा मैले समाज विज्ञान पढ्दै जाँदा मैले के बुझेँ भने भाषा जान्नु, अर्को संस्कृति जान्नु, अर्को जान्नु मात्रै होइन, त्यो भाषालाई माया गरेर स्वीकार्नु, अर्को संस्कृतिलाई माया गरेर स्वीकार्न सक्नु भनेको त्यसले चाहिँ हामीलाई तीक्ष्णता पनि बढाउँछ, सहनशीलता पनि बढाउँछ, अर्काको दृष्टिकोणमा उभिएर, अर्काको ठाउँमा उभिएर हेर्न पनि सिकाउँछ र यो विविधतालाई चाहिँ सुन्दर फुलबारी जस्तो मानेर खुसी हुन पनि सिकाउँछ कि।
हो हो।
र केशवटारको मगर कल्चरले चाहिँ मलाई त्यो दिएको छ।
एकदम
म यहाँको चाहिँ यो केशवटारको धरतीको पुत्र हो कि, म छोरा हो कि, र यो केशवटारको धरतीको छोरा हो भन्दा म यो संस्कृतिको पनि छोरा हो,
एकदम हो हो एकदम एकदम
मैले त्यसरी हेर्छु। र मेरो साथीहरूसित, स्कुलको साथीहरू, टिचरहरू मेरो मगरहरू हुनुहुन्छ, अब उहाँहरूसित अहिले पनि भेटघाट भइरहन्छ, चिनापर्ची भइरहन्छ। मैले चाहिँ तिमीले जसरी केशवटारको प्रचार गरिरहेको छौ नि, एउटा तिम्रो चाहिँ एकनासले, मैले पनि सकेसम्म म बाहिर बस्यो भने केशवटार केशवटार भनेर मैले गरिरहेको हुन्छु।
हजुर
त्यो चाहिँ एउटा चाहिँ मसित विकल्प छैन।
एकदम हो
अनि अर्को चाहिँ म अलिकति सचेत, सामाजिक रूपमा, सांस्कृतिक रूपमा अलिकति सचेत मान्छे हो कि भन्ने मलाई लाग्छ।
एकदम
र त्यस कारणले पनि मलाई चाहिँ मैले केशवटारको चाहिँ यहाँको यो संस्कृतिको, यहाँको संस्कृतिले मलाई दिएको चाहिँ सहनशीलताको, अरूको पोजिसनलाई स्वीकार्न सक्ने, त्यो चाहिँ मलाई मगर कल्चरबाट मैले जानेको कुरा हो कि जस्तो मलाई चाहिँ लाग्छ।
हो एकदम एकदम
त्यसको लागि चाहिँ म यो समाजप्रति म कृतज्ञ छु पनि भन्नु पर्दैन, किनभने म यो समाजको म आफै एउटा हिस्सा हो। यो समाजबाट मैले पाएको चाहिँ एउटा चाहिँ भनौँ न शैली चाहिँ त्यो हो।
हजुर हजुर हजुर।
दर्किने भयो, छोडिदियो क्यामेरालाई।
5 मिनट वेट गर्नु त है।
ल वेट गरौँ न।
चिया चाहिँ खाँदैन ल। त्यो के बर्खाको पानी झर्दै जान्छ।
सुटिङ गरेको थियो भनेर देखाएको थियो नि एकचोटि कौराको, त्यो त्यही होला भने। तिम्रो दमन जाने अहिले बेलुका जाने प्लान त अब क्यान्सलै भयो नि।
क्यान्सल भयो, क्यान्सल भयो। ल दर्शकवृन्द, अहिले पानी परेको कारणले चाहिँ बाहिर म पिँढीमा आइसकेको छौँ र सँगसँगै कालो चिया पनि पिउँदैछौँ। दाइ
मलाई चाहिँ फाइदै भयो भुवन भाइ पानी परेर एक किसिमले कि, किनभने त्यो घरमा म अहिले बेलुका पानी हाल्नेवाला थिएँ होइन, अब मैले पानी हाल्नु परेन नि त,
किन दाइ? ए त्यो पनि सही हो, सही हो। नत्र पाइप लगाएर यस्तो गर्नु पर्छ।
पाइप लगाएर गर्नुपर्ने हुन्थ्यो।
दर्शकवृन्द, दाइ चाहिँ बच्चैदेखि मगर साथीभाइहरूसँग खेल्ने पढ्ने हुर्किने कारणले दाइले चाहिँ मगर भाषा फर्रै हो। दाइ मगर भाषा बोलौँ
हुन्छ बोलौँ न, खाने।
छान्ने? ल सुरु अहिलेसम्म मैले दाइको नामै सोधेको छैन जस्तो लाग्यो। दाजु नाकु म्यारमिन हियाले?
म म्यारमिन शिव प्रसाद तिवारी हालेँ, ङा बाबान हालेँ, मगर कोही बाहुन के बाबान डेले डेनारा ङा इसे मगर गा लाङ्गा ङो जन्म छाना इलाना ङा 13 वर्ष टाकी टा ङुवा इला
ज्या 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 आले आले ज्या आले आले
ओटा कि दमौली नुवा परिस्के।
परिस्के ज्या आले आले। 13 वर्षमा चाहिँ स्कुल नुनाएर मगर लाफाको, इमारा नाखिर मगर लाफाको
मगर लाफाको धेरै मगर लाफाको ल्याएको एउटा सानो इथाना त्यहाँ होसको मगर भाषा ङा होला ङै र होसे ङाकेन परिस होला ङाके ओटा थानाला
ज्या आले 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 ज्या ज्या आले आले नाक ल्याएर मगर ल्याएर नाकिन परिछ नि।
ङाकेन परिस
अब लाफाको त मगर भाषा मात्रै ङा होला नि स्कुल आएर ज्या ज्या
ङा होला स्कुल आएर घर आएर इमार
आले आले इमारा। अनि दाजु नाकु छिमिङ कुलाक मुले
छिमिङ अस्ट्रेलिया मुले
ज्या ज्या
3 वर्ष खाना होला नुथ्यो।
आले आले। दाइ झ्याल बन्द गरेर आउँदै म त बर्बाद भएँ। दर्शकबिन, दाइसँग मगर भाषा कुरा गर्दा गर्दा जराशय याद आयो कि झ्याल त खुल्लै थियो, छर्के पानी पुरा भित्र पसेछ, यो पनि बत्ती पनि गयो।
अब त बन्दै गर्नु पर्ला जस्तो भयो यार।
अनि दाजु अरू हिले खबर नाकु अस्ट्रेलिया मिले?
हालखबर ठिकले म उहाँ अस्ट्रेलिया मुले डेनार सानो गा इलाराले इसे पटक 3 वर्ष खाना ङा मुछ्यो।
ज्या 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 3 वर्षपछि राते।
अब 3 वर्षपछि राते।
हजुर।
अब ङा छिटो छिटो राले।
ल, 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 वर्षैपिच्छे राने है?
वर्षैपिच्छे राले।
ल, ल, ल।
राखे, वर्षैपिच्छे बन्द गरेँ नि अब।
गरेको छैन।
अब ङा वर्षैपिच्छे राखेको कोसिस जाट्ले नि।
ल, धन्यवाद। ल दर्शकवृन्द, भरर र एकदमै ठुलो पानी पनि पर्यो, बिस्तारै कम्ती हुँदैछ। दाइसँग छोटो मगर भाषाको कुराकानी पनि गरियो, रमाइलो पनि गरियो। आजको भिडियोबाट चाहिँ हामी दुवैजना बिदा हुन चाहन्छौँ। फेरि अर्को भिडियोमा भेटौँला है त। बाई। तपाईँलाई अस्ट्रेलियाको शुभयात्रा मेरो तर्फबाट।
इसे युट्युब भिडियो ङोस्यो कट्टा लाफाको के ङै जोरले।
ल, धन्यवाद, ल, जोरले, जोरले।